ओके, मैले रेकर्डिङ पनि स्टार्ट गरेँ, अब क्लास पनि स्टार्ट गरौँ है। अब हामी चाहिँ के पढ्दै थियौँ भन्दा चाहिँ कोरिलेसन एन्ड रिग्रेसन भन्ने टपिक पढ्दै थियौँ है। यो चाहिँ तिमीहरूको एकदम मार्क्स चाहिँ पकेटमा राख्ने क्वेसन हो है त। यसमा चाहिँ अब तिमीहरूलाई बोर्ड इक्जामबाट क्वेसन आइहाल्छ। अनि क्वेसन आएपछि कस्तो क्वेसन आउँछ भन्दा चाहिँ सजिलो क्वेसन आउँछ होइन। नर्मल क्यालकुलेसन मिस्टेक चाहिँ गर्नु भएन यस्तो खालको टपिकमा। जस्तै अब 2 + 3 = 5 गर्दाखेरिमा हाम्रो के हुन्छ भने दुईवटा तिनवटा मात्रै जोड्दाखेरिमा चाहिँ समस्या आउँदैन, तर यसमा त धेरै जोड्नुपर्छ नि त होइन। 10वटा डाटा जोड्नु पऱ्यो, 15वटा डाटा जोड्नु पऱ्यो, आठवटा डाटा जोड्नु पऱ्यो। हो, त्यो धेरै जोड्दाखेरिमा चाहिँ धेरैजनाको चाहिँ अहिलेसम्म कपी चेक गर्दा अथवा इक्जामहरू लिँदाखेरिमा थाहा भइराखेको भनेको चाहिँ क्यालकुलेटरमा मिस्टेक हुन्छ कि धेरैजनाको, त्यसले गर्दा मार्क्स काटिन्छ। नत्र फर्मुला त गाह्रो छैन नि त होइन। फर्मुला एउटा फर्मुला घोकेपछि अरू सबै गर्न सकिहालिन्छ होइन, एउटै फर्मुला छ। ल, पहिला चाहिँ हामीले अस्ति पढेको कुरा सर रिभिजन गरौँ, अनि त्यस पछाडि हामी आजको अगाडि बढ्छौँ है त। ल, अस्ति हामीले पढ्दै थियौँ
सर, यो कोरिलेसन एन्ड रिग्रेसनवाला हो?
कोरिलेसन एन्ड रिग्रेसन भन्ने टपिक है। ल, अब कोरिलेसन भन्ने बित्तिकै अब हामीले के बुझ्छौँ भन्दा चाहिँ एउटा वर्डमा बुझ्दाखेरिमा रिलेसनसिप बिट्विन टु भेरिएबल है। कुनै पनि दुईवटा भेरिएबल एक्स र वाइको बिचको रिलेसनसिपलाई कोरिलेसन भनेर भन्ने। यसको भ्यालु भनेको के हुन्छ, जहिले पनि -1देखि +1को बिचमा हुन्छ होइन। अनि फर्मुला एउटा मात्रै छ, R equals to N summation XY minus summation X into summation Y divide by root under N summation X square minus summation एक्सको whole square होइन। अनि root under N summation Y square minus summation वाइको होल स्क्वायर एउटा फर्मुला भएपछि अरू फर्मुला चाहिँ मैले तिमीहरूलाई फोटो खिचेर राखिदिएको छु ओल्ड is गोल्डबाट होइन। यो चाहिँ एउटै टाइपको फर्मुला छ, तिमीहरूलाई जेनरली युज हुने भनेको यो भयो होइन। अनि त्यो बाहेक चाहिँ सर्ट क्वेसनमा 2 मार्क्समा 3 मार्क्समा अथवा एमसिक्यूमा सोद्धाखेरिमा चाहिँ अरू फर्मुला पनि चाहिन्छ भनेर बुझौँ है त। अनि यो भएपछि हामीले केही क्वेसनहरू प्र्याक्टिस गरेको थियौँ, सजिलो छ। जस्ट डाटा चाहिँ एक्सवाई भनेर प्लट गर्छौँ, अनि एक्स स्क्वायर क्यालकुलेट गर्छौँ, वाइ स्क्वायर क्यालकुलेट गर्छौँ, अनि एक्स र वाइलाई मल्टिप्लाई गरेर एक्स why calculate गर्छौँ, अनि सबैलाई जोडेर समिसन निकाल्छौँ, अनि त्यसैलाई लगेर फर्मुलामा हालिदिएपछि एन्सर आउँछ है त। अब यसमा गाह्रो कुरा के रहेछ भन्दा चाहिँ क्यालकुलेटर खेलाउन भनेको 25 इन्टु 30 गर्दाखेरिमा 750 आउँछ होइन। अब यसमा चाहिँ अब कहिलेकाहीँ यताउति मिस्टेक भइदियो भने त यसले गर्दाखेरिमा लास्टमा आउने सोल्युसन नै के हुन्छ, मिस्टेक हुन्छ नि त होइन र। हो, त्यही भएर क्यालकुलेटर खेलाउँदाखेरिमा चाहिँ मिस्टेक नगर्नु है त। ल, अगाडि अब हामीले के क्वेसनहरू प्र्याक्टिस गरेको थियौँ है, त्यो चाहिँ अब तिमीहरूलाई मैले प्र्याक्टिस पनि गर भनेको छु ओल्ड is गोल्डबाट, त्यो चाहिँ तिमीहरूले प्र्याक्टिस गर्नु पऱ्यो। अब चाहिँ हामी अगाडि बढ्छौँ है त आजको टपिकतिर। ल, कोरिलेसनको एउटा चाहिँ त्यो फर्मुला लगाउनेवाला छ। अर्को भनेको आज हामीले पढ्ने कुन हो, ऱ्याङ्क कोरिलेसन भनेर पढ्छौँ है त। अब ऱ्याङ्क कोरिलेसनको चाहिँ तिमीहरूलाई मैले डिफिनेसन बुझाउनुभन्दा पहिला चाहिँ के गर्छु भन्दा चाहिँ एउटा क्वेसन गराउँछु। एउटा क्वेसन गरेपछि हामी थ्योरी पोर्सनमा आउँछौँ है त। हुन्छ?
सर, यो एज इन इयर र वेट इन केजी वाला गरिदिनु न एकचोटि।
के भन्यौ?
यो क्वेसन आउँछ नि त्यो, calculate the coefficient of rank correlation between age in years and weight in kg त्यस्तो वाला के।
ए ल ल, त्यस्तै क्वेसन हेर्न लाग्छौँ है त हामीले। ल, अब फर्स्टमा हामी कोरिलेसनको मैले तिमीहरूलाई एउटा क्वेसन राखेको छु है। के भनेको छ भन्दा चाहिँ ऱ्याङ्क कोरिलेसन क्यालकुलेट गर्ने क्वेसन कसरी आउँछ एक्जाममा भन्दा चाहिँ क्यालकुलेट, सँगसँगै लेख्दै जाउँ है त। क्यालकुलेट the coefficient, अलिकति बाङ्गो भयो यो, मैले मिलाएँ है त। ल, calculate the coefficient of rank correlation है। हामीलाई ऱ्याङ्कको सोध्यो है त। हामीले अगाडिको चाहिँ रेकर्डेड भिडियो पनि हेर्न पाइयो अगाडिको क्लासको, त्यो चाहिँ अब ड्राइभमा अपलोड भइसकेको छ है। अब ऱ्याङ्क कोरिलेसन हामी जाँदैछौँ। Calculate the coefficient of a rank correlation भनेर क्वेसनले सोध्छ भने चाहिँ क्वेसन कहाँबाट आयो भन्ने कुरा थाहा भइहाल्यो है। जसमा जम्मा दुईवटा मोडल छ, दुईवटा मोडलमा दुईवटा क्वेसन गराइदिन्छु, त्यो भएपछि क्लियर भइहाल्छ है त। ऱ्याङ्क कोरिलेसनको क्वेसन रहेछ भनेर हामीले बुझ्यो होइन त। बिट्विन भनेको छ। अब तिमीहरूले अघि एकजनाले भन्दै थियो इन्जिनियर्स एन्ड के के भन्दै थियो होइन। यहाँ चाहिँ अब हामीलाई दिएको छ क्वेसनमा चाहिँ बिट्विन प्राइस एन्ड सप्लाई भनेर दिएको छ है त। ल, यसमा त जे दिए पनि हामीले दुइटालाई भेरिएबल मान्ने हो, गर्ने हो, त्यसमा समस्या हुँदैन है त। ल, calculate the coefficient of a rank correlation between price and supply भनेको छ। Price and supply for the following भनेको छ। अब प्राइस एन्ड सप्लाईको लागि चाहिँ तिमीहरूलाई डाटा त दिनु पऱ्यो होइन। कसरी दिन्छ डाटा क्वेसनमा भन्दा चाहिँ प्राइस भन्छ अनि प्राइस दिन्छ, यता मुनि सप्लाई दिने भयो है त। क्वेसन टिप्यौँ है, सबैजनाले कपीमा लेखौँ है। ल, प्राइस र सप्लाई भनेको थियो। अब प्राइस चाहिँ कति कति छ भन्दाखेरिमा चाहिँ 8 छ, 8 पछि 10 छ, 12 छ, अनि 6 छ, अनि 9 छ, त्यस पछाडि गएर 14 दिएको छ, अनि 18 दिएको छ, अनि 16 दिएको छ। यो चाहिँ हाम्रो प्राइस दियो। अनि सप्लाई भनेको चाहिँ प्राइस 8 हुँदा होइन, 8 रुपिज प्राइस हुँदा चाहिँ सप्लाई 15वटा थियो है। 10 हुँदाखेरिमा 25 थियो भन्यो, यता डाटा भयो होइन।
यो चाहिँ हाम्रो स्ट्याटिस्टिक्स भनेको डाटा भयो। 25 अनि यो 18 रहेछ है त। 18, 20 अनि 16, 21। सबैजनाले क्वेसन सार्यौँ? सबैजनाले क्वेसन सार्नुभयो?
Yes sir.
अब क्वेसन सारेपछि हाम्रो सोलुसनको पार्ट सुरु हुन्छ है त। ल, सोलुसनको लागि चाहिँ मैले टेबल चाहिँ अलरेडी बनाएर राखेको छु, सजिलो हुन्छ सबैजनालाई सुई सुई गर्न भनेर है। त्यो हाम्रो एउटा टेबल भयो, त्यो टेबलले अलिकति नपुगेर मैले अर्को टेबल यहाँ थप्छु यसरी। ल, यो चाहिँ हाम्रो टेबल है, लाइन तानेर टेबल बनाउने। ल, अब यो टेबलमा के के लेख्ने भन्दाखेरिमा चाहिँ अब फर्स्टमा हामीलाई प्राइस दिएको छ, प्राइस लेखौँ यहाँ है, यसलाई प्राइस भनेर लेखौँ। अर्को सप्लाई दिएको छ, सप्लाई नै भनेर लेखौँ। ल, प्राइस र सप्लाई भनेर लेख्यौँ। अब त्यस पछाडि प्राइसमा जे जे भ्यालु दिएको छ त्यति लेख्दै जाने त हो नि होइन, त्यसमा त समस्या भएन। हामीसँग टेबल कतिवटा छ? 1 2 3 4 5 6 7 8वटा छ भने चाहिँ एउटा ग्यापलाई छोडेर लेख्दा भयो है त, माथि खात दिन्छ भनेर मैले यसरी लेखेँ है त। प्राइस दिएको यही हो नि त नि, 8 10 12 6 9 14 18 अनि 16। हामीलाई प्राइसमा जे दिएको छ नि हो त्यही नै लेख्ने हो। अनि सप्लाई 8 हुँदाखेरिमा 15 थियो, 15 पछि 25 18 20 16 21 10 12। ल, यहाँसम्म यो लेखेको बुझ्नुभयो नि सबैजनाले, बुझ्नुहुन्छ?
Yes sir.
ल, यति लेखेको बुझ्नुभयो भने क्वेसन अब गर्न सकियो है त, किनभने हाम्रो गर्ने काम नै यति हो होइन, टेबल बनाउन सिक्ने त हो नि। टेबल बनाएपछि त भ्यालु क्यालकुलेट गर्ने त क्यालकुलेटरले गरिहाल्छ, हाम्रो काम चाहिँ यति टेबलमा राख्ने हो भनेको क्वेसनमा जुन डाटा दिएको छ त्यो डाटालाई फर्स्टमा प्लट गर्ने काम भयो। अब प्लट गरेपछि हामीले के निकाल्दछौँ, ऱ्याङ्क निकाल्दैछौँ भने चाहिँ ऱ्याङ्क अफ के को ऱ्याङ्क भन्दा चाहिँ प्राइसको ऱ्याङ्कलाई हामीले R1 भनेर भनौँ है त, ऱ्याङ्क अफ प्राइस भनेर लेखौँ अनि त्यसलाई चाहिँ हामीले R1 भनेर भनौँ। अब ऱ्याङ्क भनेको के हो भन्दाखेरिमा चाहिँ जस्तै तिनजना विद्यार्थीले इक्जाम दिए, 50 मार्क्सको इक्जाम थियो होइन, अथवा 75 मार्क्सकै म्याथको इक्जाम थियो। म्याथको इक्जाममा चाहिँ एकजना भाइको 72 आएछ, अर्को भाइको 70 मात्र आएछ है, अनि एकजनाको 60 आएछ भने अब फर्स्ट सेकेन्ड थर्ड कसरी छुट्याउँछौँ भन्दाखेरिमा चाहिँ 71 आएको सबैभन्दा धेरै मार्क्स आएकोलाई फर्स्ट भन्छौँ, अलि थोरै त्योभन्दा थोरै आएकोलाई सेकेन्ड भन्छौँ, अनि अलिक कम आएकोलाई थर्ड भनेर यसरी छुट्याउने होइन मार्क्स अथवा ऱ्याङ्क होइन। यो भनेको 1 2 3 भनेको के भयो भन्दा चाहिँ ऱ्याङ्क, फर्स्ट सेकेन्ड थर्ड भनेको ऱ्याङ्क भयो कि होइन?
Yes sir.
हो, एउटा चाहिँ यो टाइपको केस भयो। अनि यदि दुईजनाको 70 70 आएको छ भने अब को सेकेन्ड हो त? फर्स्ट त धेरै ल्याउने फर्स्ट भइहाल्यो। दुईजनाको 70 70 आएको छ भने त सेकेन्ड कुन भयो? दुवैजना सेकेन्ड भयो कि भएनन्?
Yes sir.
हो ल, अब हामीले चाहिँ अहिले गर्न लागेको क्वेसनमा चाहिँ डबल रिपिटवाला छैन, यो पछाडि हामीले रिपिटवाला क्वेसन गरिन्छ। रिपिट भएको केसमा चाहिँ अलिकति फरक हुन्छ, त्यो पनि म बुझाइदिइहाल्छु है त। ल, अब यसपालि चाहिँ हामीले अब ऱ्याङ्क मात्रै लेख्नु छ। अब ऱ्याङ्क लेख्दाखेरिमा यो जुन प्राइसमा सबैभन्दा हाइएस्ट कति छ? 8 10 12 6 9 14 18 भनेपछि सबैभन्दा हाइएस्ट 18 हो।
Yes sir.
ल, 18 भनेपछि 18लाई हामीले ऱ्याङ्क 1 दिनु पर्यो।
Yes sir.
ल, अब ऱ्याङ्क 2 कुन भयो त?
16।
ऱ्याङ्क 2 भनेको 18 पछि 16 छ होइन त, 16 भनेको ऱ्याङ्क 2 भयो। ल, त्यसै गरी ऱ्याङ्क 3 भनेको कुन दिनु पर्यो?
14।
14।
14 हो, 14 भनेको ऱ्याङ्क 3 भयो। अनि ऱ्याङ्क 4?
12।
12।
12 4 नम्बरमा पर्यो होइन। त्यस पछाडि 5 नम्बरमा 10 पर्यो।
12।
10 पछि 9 छ होला,
9।
अनि 10
9।
9 6 नम्बरमा पर्यो।
भयो।
7 नम्बरमा 8, 8 पछि आठौँ नम्बरमा 6 पर्यो।
8।
भनेपछि अब हामीलाई यहाँबाट के थाहा भयो भने total data n equals to 8 भन्ने त थाहा भइसक्यो होइन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भनेको एन इक्वल्स टु 8 थाहा भयो। अनि हामीले ऱ्याङ्क पनि क्यालकुलेट गऱ्यौँ, 1 2 3 4 5 6 7 8 भनेको यो जुन प्राइसको चाहिँ ऱ्याङ्क हेर्दैछौँ है त, हामीले प्राइसको ऱ्याङ्क हेर्दैछौँ भनेपछि हाइएस्टलाई 1 भन्यौँ, त्यस पछाडि थोरै थोरैलाई 1 2 3 4 भन्दै हामीले ऱ्याङ्क दियौँ। त्यसै गरी अब R2 भनेपछि हामीले के को लागि ऱ्याङ्क दिनु पर्यो? यो ऱ्याङ्क R1 चाहिँ प्राइसको लागि थियो, अब सप्लाईको लागि R2 है त। ल, ऱ्याङ्क अफ सप्लाई भनेको चाहिँ अब यसलाई पनि ऱ्याङ्क दिइहालौँ न है। सबैभन्दा हाइएस्ट कुन छ? 25 हो।
25।
25लाई 1 दिनु पर्यो। अनि त्यस पछाडि हाइएस्ट कति छ?
21।
21 छ, 2 दिनु पर्यो। त्यस पछाडि हाइएस्ट कति छ?
20।
20।
23। त्यस पछाडि 18लाई 4 दिनु पर्यो होइन। यो त बुझिन्छ नि है। अनि त्यस पछाडि 16 छ, 5 दिउँ।
त्यसरी सिक्स नम्बर भनेको हाम्रो 15 छ, 6 दिउँ होइन। त्यस पछाडि कुन दिनु पर्यो?
12।
12लाई 7 नम्बर अनि 10लाई 8 नम्बर गरेर यसरी ऱ्याङ्क भनेको जस्ट अघिको जसरी नै होइन, 72 ल्याउनेलाई फर्स्ट भन्यौँ अनि 70 ल्याउनेलाई सेकेन्ड भन्यौँ गर्दै गरेको है त। यति त कुरा सबैजनाले बुझ्नुभयो होला, बुझ्नुभयो?
Yes sir.
R1 र R2 भनेको हामीले ऱ्याङ्क निकाल्यौँ। अब ऱ्याङ्क निकालेपछि हामीले के गर्छौँ भन्दा चाहिँ डी निकाल्छौँ। डी भनेको चाहिँ जस्ट के हो भन्दा चाहिँ दुईवटा ऱ्याङ्कको डिफ्रेन्स भनेको R1 minus R2। ल है, सजिलो छ। डी भनेको R1 minus R2 निकाल्छौँ भनेको योबाट यो घटाउने, 7बाट 6 घटाउँदा कति बाँकी रह्यो? 1 रह्यो। त्यसरी 5 minus 1 4, 4 minus 4 0, 8 minus 3 5, 6 minus 5 1, 3 minus 2 1, 1 minus 8 भनेको -7 है, अनि 2 माइनस 7 भनेको -5।
-5।
ल यो गर्दाखेरिमा चाहिँ हाम्रो के हुन्छ? R1 minus R2 गऱ्यौँ होइन त। अब यो R1 R2 माइनसलाई चाहिँ समिसन गऱ्यौँ भने समिसन डी इक्वल्स टु कति हुने भयो? सबैले जोड्दा कति हुन्छ मलाई भ्यालु भन। यो एउटा काम तिमीहरूको हुन्छ। अनि त्यस पछाडि गएर हामीले अर्को के निकाल्छौँ भन्दाखेरिमा जोडेपछिको भ्यालु निकाल्छौँ है, भनेको यसलाई स्क्वायर पनि गर्छौँ हामीले है, डी स्क्वायरको पनि भ्यालु निकाल्नुपर्छ। कति आयो? 0 आउँछ नि है यो।
0 आउँछ।
ल यो 0 आउँछ किनभने यता पोजिटिभ जोड्दाखेरिमा हाम्रो कति हुन्छ? 5 अनि 4 र 1ले 10 भयो, अनि 10 11 12 हुन्छ, 7 र 5 पनि 12 हुन्छ, 12 माइनस 12 0 हुने भयो होइन। अनि डी स्क्वायर भनेको ए डीको स्क्वायर होइन, यसको स्क्वायर 1को स्क्वायर 1, 4को स्क्वायर 16, 0को स्क्वायर 0, 5को स्क्वायर 25, 1को स्क्वायर 1, 1को स्क्वायर 1, माइनस 7को स्क्वायर 49 अनि माइनस 5को स्क्वायर
25।
25। ल अब यसलाई चाहिँ हामीले के गरौँ भन्दा चाहिँ समिसन डी स्क्वायरको भ्यालु कति हुन्छ यो चाहिँ क्यालकुलेट गरौँ। भनेको यो सबैलाई जोड्दा कति आउँछ यो भनौँ त।
118।
118 आउँछ। ल यहाँसम्म हामी सबैजना आइपुग्यौँ। सबैजनाले यो टेबल बनाएको बुझ्नुभयो?
Yes sir.
अब यति कुरा बुझ्नुभयो भने हामीले यसमा लगाउने फर्मुला भनेको एउटा मात्रै फर्मुला छ। हामीले के निकाल्न खोज्दैछौँ? ऱ्याङ्क निकाल्न खोज्दैछौँ। हो, ऱ्याङ्क निकाल्ने फर्मुला भनेको हजुरहरूले बुकमा पनि हेर्नु भएको छ होला, जतातति लेख्ने फर्मुला भनेको यदि ऱ्याङ्कहरू अथवा यो जुन प्राइस र सप्लाई चाहिँ रिपिटेड भएको छैन भने त्यति बेला युज गर्ने फर्मुला भनेको 1 माइनस 6 के हो फर्मुला भनौँ त? Summation D square divide by N अनि एन स्क्वायर माइनस 1 हैन। अब यसमा चाहिँ हामीलाई फर्मुलामा चाहिने भनेको एउटा एनको भ्यालु रहेछ। एनको भ्यालु भनेको डाटा कतिवटा छ? एउटा, दुईटा, तिनवटा, आठवटा रहेछ। अनि त्यसै गरी अर्को समिसन डी स्क्वायरको भ्यालु हामीले कति निकाल्यौँ? 118 निकाल्यौँ टेबलबाट होइन। टेबलबाट क्यालकुलेट गरेर समिसन डी स्क्वायर पनि हामीले निकाल्यौँ। भनेपछि अब यसलाई जस्ट भ्यालु हामीले पुट गरिदियौँ भने एन्सर आउँछ 1 माइनस 6 इन्टु समिसन डी स्क्वायरको भ्यालु कति छ? 118 डिभाइड बाई एनको ठाउँमा 8 हुने भयो, अनि एन स्क्वायर भनेको 8को स्क्वायर 64 होला होइन, अनि माइनस 1। ल यसलाई क्यालकुलेट गरेर हाम्रो फाइनल एन्सर कति आउँछ भनौँ त?
0.4।
नेगेटिभ आयो कि पोजिटिभ आयो?
नेगेटिभ आयो सर।
पोजिटिभ।
नेगेटिभ आयो, माइनस अनि कति?
17 upon 42।
Minus 0
पोइन्टमै 0 point
4 4 0
4 0 4।
ल 404 नै लेखौँ है त। ल भनेको यो भ्यालु हाम्रो -1 देखि 1को बिचमा पऱ्यो कि परेन?
पर्यो।
पऱ्यो नि है। हाम्रो आरको भ्यालु कति आउनु पर्थ्यो भन्दा चाहिँ -1 भन्दा ठुलो आउनुपर्छ अथवा -1 नै आए पनि पायो, पर्फेक्ट नेगेटिभ ऱ्याङ्क रहेछ भने, अनि त्योभन्दा ठुलो आउनु पऱ्यो, अनि सबैभन्दा ठुलो रहेछ भने 1सम्म जानुभयो, त्यहाँभन्दा बढी ठुलो चाहिँ हुनु भएन होइन। यदि यो रेन्जभित्र भ्यालु आयो भने हाम्रो एन्सर मिल्यो भन्ने कुरा हामीले यतिकै बुझ्छौँ। तर कहिलेकाहीँ क्यालकुलेसन इरर भइदिएर पनि यही रेन्जमा आउन सक्छ, तर क्यालकुलेसनमा चाहिँ इरर नगर्नु है त कहिले पनि। क्यालकुलेटर चाहिँ राम्रोसँग मजाले बरु फेरि रिचेक गर्नु एकचोटि, तर क्यालकुलेटरमा मिस्टेक भयो भने चाहिँ मार्क्स काटिन्छ है त। ल सबैजनाले बुझ्नुभयो यो?
सर एकचोटि R1 R2 निकालेको बुझाइदिनु न, मेरो नेटै चलिरहेको थिएन।
R1 R2 निकालेको त यति मात्रै हो हेर है त। जस्तै यहाँ चाहिँ 8 10 12 6 9 14 18 16 छ, यो मध्ये सबैभन्दा ठुलो कुन छ? 18 छ होइन। हो, सबैभन्दा ठुलोलाई हामीले ऱ्याङ्क 1 दिएको के है। 18 भनेको ऱ्याङ्क वान हामीले दियौँ। अब यो ऱ्याङ्क वान चाहिँ हामीले किन दिएको यसलाई भन्दाखेरिमा चाहिँ अब तिम्रो क्लासमा म्याथको इक्जाम दिँदाखेरिमा एकजनाको 72 आयो, अर्कोको 70 आयो भने चाहिँ को फर्स्ट भयो भन्दा चाहिँ 72 आउने फर्स्ट भयो भनेर भन्छौँ नि हामीले, होइन? अनि 70 आउने सेकेन्ड भयो भन्छौँ नि, ऱ्याङ्क दिन्छौँ नि। हो, त्यसरी नै ऱ्याङ्क दिने क्या। सबैभन्दा ठुलोलाई 1 नम्बर, त्यस पछाडि 18 पछि सानो कुन छ? 16 छ, 16लाई 2 नम्बर, 16भन्दा सानो 14 छ, 14लाई 3 नम्बर, यसरी ऱ्याङ्क दिने हो कि है। यो R1 भनेको हामीले प्राइसको ऱ्याङ्क दिन्छौँ, R2 भनेको चाहिँ यो सप्लाईको चाहिँ ऱ्याङ्क दिन्छौँ। त्यसरी नै कुरा बुझ्यौ अब?
बुझिसक्यो सर। अनि R2 पनि त्यस्तै हो?
R2 भनेको सप्लाईको ऱ्याङ्क। अब सप्लाईमा सबैभन्दा ठुलो कुन छ? 25 छ, 25लाई ऱ्याङ्क वान भनेर दियौँ। R1 र R2 दुईटाको ऱ्याङ्क आयो, होइन, कुन फर्स्ट कुन सेकेन्ड भनेर। अनि ऱ्याङ्क आइसकेपछि यिनीहरू बिचको डिफ्रेन्सलाई डी भन्यौँ, अनि यतापट्टि डी स्क्वायर निकाल्यौँ, अनि फाइनल हाम्रो डी स्क्वायरको समिसन गऱ्यौँ, अनि त्यसलाई लगेर फर्मुलामा हालिदिएपछि एन्सर आइहाल्यो कि। ल, यो चाहिँ क्वेसन अब स्क्रिनसट पनि गरेर राखौँ है त। ल, माथिको प्राइस र सप्लाई भएपछि भइहाल्छ, ऱ्याङ्कको क्वेसन हो, बुझिहालिन्छ। यसलाई स्क्रिनसट गरेर राखौँ न है, कपीमा गर्नु भएको छैन भने है, सकेसम्म चाहिँ सँगसँगै कपीमा गरियो भने बुझिन्छ। ओके, ल सबैजनाले बुझिन्छ नि है, यो टाइपको क्वेसन अब गर्न सकिन्छ नि?
Yes, sir.
ल सबैजना बोलौँ है, यदि बुझ्नु भएको छैन भने भन्नु पर्यो है, किनभने हजुरले बुझ्नु भएको छ कि छैन त हामीले थाहा पाइँदैन होइन। अब बुझे छैन भनेर भनेपछि नै थाहा पाउने हो हामीहरूले है। अब त्यो भएर भन्नु चाहिँ पर्यो, भन्न चाहिँ डराउनु भएन। ल सबैजनाले बुझ्नुभयो भने अब हामी अर्को टाइपको क्वेसन हेर्छौँ है। यो टाइपमा चाहिँ हाम्रो के थिएन, डबल थिएन, भनेको एउटा 10 भएपछि अर्को 10 नै ल्याउने थिएनन् होइन। यदि कहिलेकाहीँ चाहिँ हाम्रो इक्जाममा के हुन्छ भने एकजनाको 70 आउँछ, दुईजनाको पनि 70 आउँछ होइन, अर्को एकजनाको पनि 70 आयो, दुई तिनजनाको एउटै भ्यालु आइदिएको हुन्छ कि दुई तिनजनाकै 70 आयो भने त कसलाई फर्स्ट भन्ने, कसलाई सेकेन्ड भन्ने, कसलाई थर्ड भन्ने त हामीलाई थाहा भएन नि त होइन र। हो त्यस्तो केसमा चाहिँ के गर्ने, कोरिलेसन एन्ड रिग्रेसन अनुसार के गर्ने भनेर भन्छ भन्ने कुरा चाहिँ अबको हामी क्वेसनमा हेर्छौँ है त। बुझिन्छ?
Yes, sir.
ल इक्जामकै गरौँ। ल भन भन भन। ल क्वेसन लेखौँ है त। क्वेसनमा हामीलाई के भनेको छ भन्दा चाहिँ following data of the marks है, मार्क्सको इक्जामकै हामीले गर्न लाग्छौँ। Following data of the marks obtained by कतिजना स्टुडेन्ट्सले, 8जना स्टुडेन्ट्स है, 8 स्टुडेन्ट्स इन कुन कुन सब्जेक्टको इक्जाम भन्दा चाहिँ अहिले हामी म्याथ पढ्दैछौँ है। इन एउटा चाहिँ फिजिक्स भनौँ है, इन फिजिक्स एन्ड म्याथ भनेर भनौँ है त। ल फिजिक्स र म्याथकोमा चाहिँ मार्क्स कति आयो भनेर चाहिँ हामीले डाटा लिएको छौँ 8जना स्टुडेन्ट्सको। ल यो चाहिँ क्वेसन भयो, ठिक छ। अब चाहिँ हामीले के गर्नुपर्ने छ भन्दा चाहिँ ऱ्याङ्क कोरिलेसन चाहिँ हामीले फाइन्ड गर्नुपर्ने छ। अनि हामीलाई डाटा कसरी दिएको छ भन्दा चाहिँ मार्क्स इन फिजिक्स, ल फिजिक्समा मार्क्स कति आयो, अनि त्यसै गरी मार्क्स इन म्याथ है त। ल फिजिक्समा कति मार्क्स आयो, म्याथमा कति मार्क्स आयो 8जनाको भनेर भनेको छ। अब फिजिक्समा आएको चाहिँ हाम्रो के छ भन्दा चाहिँ 25 दिएको छ, त्यस पछाडि 25, 68, 45, 50, त्यसै गरी 80, त्यसै गरी 74, त्यसै गरी 50 अनि 68 भनेर हामीलाई फिजिक्समा मार्क्स आएको यति है। भनेको फिजिक्समा 8जना स्टुडेन्ट्सको चाहिँ कसैले 25 ल्याएछन्, कसैले 68सम्म ल्याएछन् होइन। 68 भनेको प्लस भयो होइन, 25 भनेको फेल होला, पास मार्क्स 27 भएपछि है। यो चाहिँ हाम्रो फिजिक्समा ल्याएको 8जना स्टुडेन्ट्सको मार्क्स भयो। त्यसै गरी अब म्याथमा कति आएको छ भन्दा चाहिँ म्याथमा 36 आएको छ, 40 आएको छ, त्यस पछाडि गएर 57 भनेको छ है। डाटा मैले लेखेँ है त, 57, 40, 72, 75। ल डाटा टिपौँ है सबैजनाले, 60, 40। ल अब डाटा टिप्यौँ हामीहरूले। अब डाटामा हामीलाई अघिको भन्दा फरक छ है। अघिको केसमा के थियो भन्दा चाहिँ हाम्रो डाटा कुनै पनि रिपिट भएका थिएनन् है। एउटा 10 हुँदा अर्को 10 नै त थिएन नि त।
तर अब कुनै खालका क्वेसन चाहिँ यस्ता खाले सोध्ने भयो, डाटा रिपिट नभएको, त्यसलाई चाहिँ हामीले यही फर्मुलाबाट सल्भ गर्न सक्यौँ, सजिलो भयो। अनि अर्को टाइपको क्वेसन भनेको चाहिँ डाटा रिपिट भएको दिन्छ भनेको यही क्वेसनमा हामीले हेऱ्यौँ भने 68 दुईवटा छ होइन, सेकेन्डमा पनि 68 छ, पछाडि पनि 68 छ नि त है। मैले रेड पेन युज गरेँ, ओके। ल हेरौँ है त, यो केसमा हामीलाई के छ फरक क्वेसनमा भन्दाखेरिमा चाहिँ 68 डबल भएको छ है त। ल एउटा यो 68 भयो यहाँ पनि, त्यसै गरी यहाँ पनि 68 छ, मैले डबल भएकोलाई गोलो लगाएँ। त्यसै गरी अर्को 50 पनि डबल भएको रहेछ, यहाँ पनि 50 छ, यहाँ पनि 50 छ। फिजिक्समै म्याथ ल्याउने पनि दुईजना रहेछन् है, फिजिक्समा 50 ल्याउने पनि दुईजना रहेछन् 8जनाको इक्जाम लिँदा, फिजिक्समा 68 ल्याउने पनि दुईजना रहेछन्। अरू कुनै रिपिट छ र? फिजिक्समा रिपिट छ अरू कुनै छैन। म्याथमा कुनै रिपिट छ? म्याथमा कुन कुन रिपिट छ त?
म्याथमा 40।
हो, म्याथमा 40 यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, तिनवटा 40 रहेछ, तिनचोटि रिपिट भएर रहेछ भनेको तिनजनाले म्याथमा चाहिँ 40 40 40 बराबर मार्क्स ल्याएका रहेछन् है त। यो चाहिँ हाम्रो क्वेसन भयो। अब हामी लाग्छौँ सोलुसनतिर है। ल अब सोलुसनतिर लाग्ने बेलामा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्दा चाहिँ फर्स्टमा मैले टेबल नै लिएर आउँछु यहाँ है, हामीले किनभने टेबल गर्नु पऱ्यो सुरुमा। है त। अब टेबलमा हामीले के के कुराहरू लेख्नु पर्यो भन्दा चाहिँ अघिकै कुरा लेख्नु पर्यो है त। ल एउटा चाहिँ हामीले म्याथ के अरे फिजिक्स भनेर पी भनौँ है, फिजिक्सलाई पी भनौँ, म्याथलाई एम भनौँ, ठिक छ। अब फिजिक्समा आएको मार्क्सलाई चाहिँ हामीले यहाँ लेख्ने त हो नि है, टेबल त सजिलो छ, अघिकै प्रोसेस हो ठ्याक्कै। यहाँ मैले कति लेख्छु, 25, 68, 45, 50, 80 अनि 74, 50, 68 है त। यो चाहिँ हाम्रो फिजिक्समा आएको 8जना स्टुडेन्ट्सको चाहिँ फिजिक्समा आएको मार्क्स भयो। अनि म्याथमा आएको मार्क्सलाई त्यसरी नै लेखौँ, 36 लेखौँ, 40 लेखौँ, अनि 57 लेखौँ, फेरि 40 छ 40 लेखौँ, 72 छ 72 लेखौँ, 75 छ 75 लेखौँ, अनि हाम्रो त्यस पछाडि 60 छ अनि 40 छ है। यति कुरा सबैजनाले बुझिन्छ होइन। जस्ट मैले के लेखेँ, फिजिक्स र म्याथमा आएको म्याथ्सलाई चाहिँ मैले के गरेँ, लेखेँ। अब अघिको जस्तो नै ऱ्याङ्क लेख्ने हो होइन। अघि चाहिँ अब ठुलो सानो हुँदै गएको थियो, ऱ्याङ्क 1 2 3 भनेर लेख्दै गएको थियौँ, समस्या भएको थिएन। अब यो केसमा चाहिँ ऱ्याङ्क लेख्दाखेरिमा अलिकति कुरा ध्यान दिनुपर्छ है त, जुन चाहिँ मैले अब सिकाउँछु। ल अब फिजिक्सको ऱ्याङ्कलाई हामीले R1 भनेर भन्छौँ होइन, अघिको जस्तै अगाडिकोलाई R1 भनेर भन्छौँ, अनि म्याथको ऱ्याङ्कलाई हामीले R2 भनेर भन्छौँ। ल टेबलमा सबैजनाले यति लेख्यौँ? सबैजनाले यति लेख्नुभयो?
लेख्यौँ सर।
ल सबैजनाले यति लेख्नुभयो भने अब हामी अगाडि बढ्न पाइयो है त। ल अब हामीले फिजिक्सको मार्क्स हेर्ने क्रममा है सबैभन्दा हाइएस्ट कति छ फिजिक्समा?
80।
80 छ। 80 हाइएस्ट छ भने चाहिँ यसलाई हामीले ऱ्याङ्क 1 दिन्छौँ, केही समस्यै भएन हो। 80 भन्ने कहाँ छ, यहाँ छ, 80लाई ऱ्याङ्क 1 दिन्छौँ, हामीलाई समस्या भएन, 80 ल्याउने फर्स्ट भइसक्यो होइन। त्यस पछाडिको हाइएस्ट कति हो?
74।
74 आउने सेकेन्ड भइसक्यो, समस्यै भएन। 74 यहाँ छ, त्यसलाई सेकेन्ड ऱ्याङ्क दिन्छौँ, त्यो सेकेन्ड भयो, 74 ल्याउने समस्या भएन। त्यस पछाडि हाम्रो 68 हो।
Yes sir.
ल अब 68 लिएर आउने दुईजना छन् है। अब दुईजनाले 68 ल्याएछन् भनेपछि अब यसलाई थर्ड बनाएर अर्कोलाई फोर्थ बनायो भने त रिसाउँछ नि त होइन र?
Yes sir.
के भन्छ भन्दा चाहिँ मैले पनि 68 ल्याएको, ऊ चाहिँ थर्ड भयो, मभन्दा अगाडि आयो, मेरो पनि 68 आएको थियो भन्छ होइन। फोर्थ हुने त रिसाउँछ, त्यस्तो त गर्न पाइएन। अब दुईजनालाई थर्ड बनाउन पनि पाइएन, किनभने थर्ड दुईजना हुन सक्दैन नि त, थर्ड भनेको त एकजनालाई दिने हो नि त हामीले होइन र?
हजुर।
हो। अब यो केसमा हामीले के गरिन्छ भन्दाखेरिमा चाहिँ कलेजमा चाहिँ दुवैजना थर्ड बनाइदिन्छ होला, तर हामी त अहिले त स्ट्याटिस्टिक्स पढ्दैछौँ, म्याथमेटिक्स पढ्दैछौँ होइन, डाटा पढ्दैछौँ। हो यो केसमा दुवैजनालाई थर्ड बनाउन पाइँदैन, एउटालाई थर्ड बनाउनु पर्नेछ, अर्कोलाई फोर्थ बनाउनु पर्नेछ भने 3 + 4 दुईजनालाई गरेर हाम्रो कति हुन्छ, 3.5 भनेर ऱ्याङ्क दिन्छौँ कि दुवैजनालाई। कुरो बुझिन्छ? दुवैजनालाई हामीले बराबर दिनु बनाउनु पऱ्यो नि त होइन, किनभने दुवैजनाको 68 68 आएको छ। अब यसलाई एउटालाई थर्ड एउटालाई फोर्थ बनाउनु त पाइएन, त्यो भएपछि दुइटैले के गर्दो रहेछौँ, 3.5 3.5 दिँदो रहेछौँ। कुरो बुझियो?
Yes sir.
First second त 80 ल्याएर 74 ल्याउने फर्स्ट र सेकेन्ड भइहाले, 68 लिएर आउने थर्ड र फोर्थ होइन, थर्ड र फोर्थ मध्ये दुइटालाई 3.5 3.5 दिएँ। अब हाम्रो फिफ्थ चाहिँ को होला त?
फिफ्थ मार्क्स लिएर आउने यस पछाडिको को छ?
5 plus 6 upon 2.
68भन्दा सानो हो। अब फिफ्थ ल्याउने पनि 50 ल्याउने डबल छ होइन, यो 50 आएको छ यहाँ फिफ्थमा पर्ने, अनि सिक्स्थमा पर्ने भनेको पनि दुइटै 50 छ भनेपछि यसमा पनि के गर्नु पऱ्यो, अघिको जस्तै कन्सेप्ट लगाउनु पऱ्यो होइन। फिफ्थ र सिक्सलाई पनि 5 plus 6 divide by 2 equals to 5.5
5.5 हाल्नु पऱ्यो। 5.5।
5.5.
दिनु पऱ्यो। यो 50लाई पनि हामी 5.5 दिउँ, यो 50लाई पनि हामी 5.5 दिउँ है। यसलाई भन्छ हाम्रो ऱ्याङ्क कोरिलेसन। ल अब यति आइसकेपछि अब फिफ्थ सिक्स भइसक्यो, अब सेभेन्थ हुने को त?
45।
45 ल्याउने सेभेन्थ भयो हो।
Yes sir.
45.
अनि त्यस पछाडि आठौँ नम्बरमा त 25 ल्याउने होला होइन त?
Yes sir.
ल यति कुरा बुझिन्छ भने अब सेकेन्डको लागि पनि ऱ्याङ्क लेखाउन त।
सर, यो 3 प्लस 4 बाई 2 र 5 प्लस 6 बाई 2 चाहिँ किन गरे?
हो, यो चाहिँ किन गरेको हो भन्दाखेरिमा चाहिँ जस्तै हेर है त, हाम्रो फर्स्ट र सेकेन्ड भइसके, फर्स्ट र सेकेन्ड त हाइएस्ट मार्क्स लिएर आउने भइहाले, समस्या भएन, 80 ल्याउने फर्स्ट भयो, 74 ल्याउने सेकेन्ड भयो। अनि अब तिम्रो थर्ड नम्बरमा चाहिँ 68 68 लिएर आउने दुईजना छन् नि त। अब एकजनालाई थर्ड बनाउँछु अर्कोलाई फोर्थ बनाउँछु भन्यो भने त मान्दैन नि त होइन र? अनि दुवैजनालाई थर्ड बनाउन त हाम्रो स्ट्याटिस्टिक्सको रुल्स अनुसार त मान्दैन होइन, किनभने थर्डमा एउटा मात्रै मान्छे हुन पऱ्यो। हो, त्यही भएर हामीले के गर्यौँ भन्दाखेरिमा चाहिँ दुइटाको एभरेज लियौँ कि, एउटा थर्ड हो एउटा फोर्थ हो, अनि त्यही भएर 3 plus 4 divide by 2 गरेपछि 3.5 आयो नि त होइन र? हो, त्यही भएर दुइटैलाई 3.5को ऱ्याङ्क दियौँ कि हामीले। त्यसै गरी फिफ्थ र सिक्स्थ हुने दुईजनालाई हामीले 5.5 5.5 दियौँ, बिचको भयो नि त। कुरो बुझिन्छ है? यसको प्रोसेस चाहिँ यसरी याद गर्ने। ल त्यसै गरी अब ऱ्याङ्क टू भनेको म्याथबाट हाइएस्ट कति छ?
75।
75 highest one first rank. अनि second highest?
72।
7.
72.
72। Third highest?
60।
60.
Third. अनि फोर्थ?
57।
7।
57.
7 ल्याउने फोर्थ। अनि त्यस पछाडि फिफ्थ?
40।
40, तर 40 तिनवटा छ।
हो, फिफ्थ ल्याउने 40 भनेका कतिजना छन्?
तिनवटा छ सर।
40 छ, यहाँ पनि 40 छ, यहाँ पनि 40 छ, तिनजना छन्। हो, अब अघिको जस्तै के गर्नु पर्यो, एउटा फिफ्थ हुन्छ, एउटा सिक्स्थ हुनपर्ने हो, एउटा सेभेन्थ हुनपर्ने हो, तिनजना भए, तिनजना भएपछि डिभाइड बाई 3 अहिले चाहिँ है। यो गर्दा कति आउँछ? 6 आउँछ। 6 3 18, 18 डिभाइड बाई 3 भनेको कति? 6 आयो। भनेपछि अब यो तिनैजनालाई हामीले कति ऱ्याङ्क दिनु पऱ्यो? 6 6 6 दिनु पऱ्यो है त। ऱ्याङ्कमा यो चाहिँ झुक्किनु भएन है, मैले कुरा बुझाएको छु नि है। यसरी डिभाइड गरेर चाहिँ गर्ने, दुईजनाको डबल भयो भने डिभाइड बाई 2, तिनजनाको डबल भयो भने डिभाइड बाई 3। ल यो तिनजना सिक्स्थ भए, अनि बाँकी रहेको एकजना कति हो? सेभेन्थ हो। सेभेन्थ कुन हुने भयो त अब? ए 6 7 5 6 7 पुग्यो, अब बाँकी रहेको 8 हामीले माथिकोले पायो होइन त।
36। SE 8।
Yes sir.
ल 36 ल्याउने चाहिँ एट्थ नम्बरमा पर्यो। ल सबैजनाले यति बुझिन्छ ऱ्याङ्क निकालेको? बुझिँदैन भने सोधौँ, म फेरि बुझाइदिन्छु। तर इक्जाममा चाहिँ यस्तै खालको क्वेसन आउँदा बिगार्न भएन है, मार्क्स ल्याउनु पर्यो।
बुझ्यो सर।
सबैजनाले बुझिन्छ?
Yes sir.
Okay ल च्याटमा लेखाउँ नि त बुझिन्छ भने है। यति बुझेपछि त सकिहाल्यो नि। अब त के छ फर्मुलामा क्यालकुलेटरले भ्यालु हालिदिइहाल्छ, हामीलाई अरू त तनावै छैन, हामीलाई त ऱ्याङ्क मात्रै निकाल्ने हो। ल च्याटमा लेखौँ है त बुझिन्छ भने सबैजनाले। ओके ल अब हामी कन्टिन्यू गर्न पाइयो। अब अघिको जस्तै प्रोसेस है, हामीले अघि के निकालेको थियौँ? D equals to
R2 minus
R1 minus R2, अनि डी स्क्वायर
R1 minus R2।
Minus R
निकालेको थियौँ। अब 8 माइनस 8 भनेको कति हुने भयो? 0।
0।
0।
3.5 माइनस 6 भनेको माइनस 2.5।
minus
0.5।
Minus 2.
7 minus 4 भनेको 3 होला,
3।
3।
यो माइनस 0.5 हुने भयो, यो कति हुने भयो? माइनस 1 माइनस यो चाहिँ पोजिटिभ 1 हुने भयो।
1। 1।
अनि त्यस पछाडि 5.5 माइनस 3 भनेको 2.5 होला, अनि यो चाहिँ फेरि माइनस 2.5। ल समिसन डी स्क्वायर भनेको यसको स्क्वायर निकाल्ने 0 है। यो चाहिँ क्यालकुलेटर काम तिमीहरूको। 3को स्क्वायर 9, 0.5को स्क्वायर 0.25, मैले थाहा भएको लेखिदिन्छु, अरू तिमीहरू क्यालकुलेटरमा लेख्दै भन्नु है। 1 माइनस 1को स्क्वायर 1, प्लस 1को स्क्वायर 1, 2.5को स्क्वायर निकाल त कति आउँछ क्यालकुलेटरमा? 2.5को स्क्वायर
6.24।
6.25।
कति?
6.25।
0.25.
6.25, 6.25, सबै त्यही त आउने भयो, नेगेटिभ पोजिटिभ 6.25 है त। ल यो डेसिमलभन्दा पछाडिकोलाई चाहिँ 25 भन्न पाइँदैन है, 6.25 भन्नुपर्छ ल डेसिमलभन्दा पछाडिको भन्दा चाहिँ है।
ल, अब यो भइसकेपछि अब हामीले समिसन डी निकाल्छौँ। समिसन डी त जेरो नै होला यसमा पनि, होइन? यो र यो काटिने भयो, यो र यो काटिने भयो, अनि त्यस पछाडि यो र यो गर्दा जेरै आइहाल्यो। ल, समिसन डी स्क्वायरको भ्यालु कति आउँछ भन नि त मलाई। ल, समिसन डी स्क्वायरको भ्यालु कति आउँछ?
30।
कति?
30, 30।
सबै जोड्ने 30 30।
हजुर।
ओके, ल, 30 30 आयो। ल, अब हामी जान्छौँ। अब हामीले बुझ्न पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ एकचोटि म तिमीहरूलाई फर्मुला लेखाउँछु फर्स्टमा है त। हामीले क्यालकुलेट गर्न लागेको जुन ऱ्याङ्क छ नि है, अघिको केसमा फर्मुला के थियो? हाम्रो रिपिट थिएन, त्यही भएर हामीले यो फर्मुला लगाएको थियौँ। दुईवटा फर्मुला मात्रै याद गर्नुपर्छ। एउटा चाहिँ यो फर्मुला अघिको केसमा। अबको केसमा चाहिँ हामीले अर्को फर्मुला युज गर्छौँ, जुन चाहिँ अब मैले लेख्छु है। त्यो चाहिँ कस्तो केसमा लगाउने? यदि डाटाहरू रिपिट रहेछ भने लगाउने फर्मुला हो। अघि यो जस्तै छ, जस्ट डाटा रिपिट भएको केसलाई वान माइनस है, फर्मुला लेखौँ है, याद पनि गरौँ है त। वान माइनस सिक्स छ है अघिको जस्तै। अनि त्यस पछाडि summation D square plus M one, भनौँ भनौँ, फर्मुला याद हुनेले भनौँ, एम वानको स्क्वायर माइनस वान है, फर्मुला लेखौँ है त, डिभाइड बाई 12 हुन्छ, प्लस एम टू, अनि अघिको जसरी नै एम टूको स्क्वायर। अलिकति लामो लाग्ला तर याद गर्न सजिलो छ है, किनभने एउटा एम वानको ठाउँमा एम टू एम थ्री राख्दै जाने त हो नि, जतिचोटि रिपिट भएको छ। Minus one divide by 12, सबै सेमै है। त्यसै गरी फेरि एम थ्री अनि एम थ्रीको square minus one divide by 12, यतिसम्म हाम्रो कुरा सेम भयो। र अब अघिकोमा के फरक छ भन्दाखेरिमा चाहिँ अघि हामीले के लेखेको थियौँ भन्दा चाहिँ one minus summation D square मात्रै लेखेको थियौँ, यसमा रिपिट थिएन, होइन?
square minus by टू।
अब यसमा चाहिँ के भयो? हाम्रो रिपिट भयो भने चाहिँ एम वान एम टू वाला टर्म सपिए। अब कुनै पनि रिपिट छैन भने यो पनि जेरो हुन्छ, यो पनि जेरो हुन्छ, यो पनि जेरो हुन्छ, अनि अघिकै एन्सर आयो नि त, होइन र? आउनु त हो, रिपिट भएको बेलामा चाहिँ यो थपिने मात्र रहेछ भनेर बुझौँ। ल, अनि यसको मुनि अघिको जे थियो त्यही है त, just M one M two M three यो तिनवटा टर्म मात्र थपिएको हो अहिले, अरू त सेम नै हो। N N square minus one. ल, यो चाहिँ हाम्रो फर्मुला भयो। अब यो फर्मुलामा भएको भ्यालु हामीले पुट गरिदिने हो काम त, होइन? त्यसको लागि अब हामीले के के निकाल्न पर्ने रहेछ? समिसन डी स्क्वायरहरू त निकालिहाल्यौँ, होइन? अब हामीलाई चाहिने भनेको चाहिँ M one M two M three, त्यही तिनवटा चाहिने रहेछ। अब त्यो M one M two M three भनेको के होला त? हामीलाई के के थाहा छ? एन इक्वल्स टु 8 थाहाको छ, summation D square equals to 30 हामीले टेबलबाट निकाल्यौँ, होइन? अब हामीलाई चाहिएको कुरा भनेको चाहिँ एम वानको भ्यालु कति हो, एम टूको भ्यालु कति हो, अनि एम थ्रीको भ्यालु कति हो भनेर चाहिएको छ। ल, एम वान एम टू र एम थ्री भनेको के के होला, कति कति होला, ल भनौँ नि त हामीलाई है। यो कुरा चाहिँ बुझ्न जरुरी छ। यति बुझ्यो भने हाम्रो सकियो।
कतिचोटि रिपिट भयो भन्ने होइन र?
हो है, M one M two M three भनेको, एम वान भनेको चाहिँ फर्स्ट डिजिट कतिचोटि रिपिट भएको छ, एम टू भनेको सेकेन्ड डिजिट कतिचोटि रिपिट भएको छ, अनि एम थ्री भनेको थर्ड डिजिट कतिचोटि रिपिट भएको छ भन्ने कुरा हो। ल, अब माथिबाट हेरौँ। फर्स्टमा रिपिट भएको कुन हो? 68 है। 68लाई हामीले एम वान भनेर भन्यौँ भने 68 कतिचोटि रिपिट भएको छ? दुईचोटि, होइन त?
दुई।
M one equals to two हुने भयो। त्यस पछाडि रिपिट भएको भनेको 50।
50।
M two equals to two है, 50 पनि दुईचोटि रिपिट भएको छ। अनि त्यस पछाडि थर्डमा 40 रिपिट भएको छ। एम थ्री भनेको कतिचोटि रिपिट भएको छ? तिनचोटि। 40 तिनचोटि है। सिरियल्ली जाने, माथिबाट जाने। तर जुनलाई हामीले मानि नै हुन्छ, किनभने फर्मुला एउटै हो नि त, होइन र? यसलाई यहाँ एम टू बनाएर यहाँ एम वान राख्नुमा फरक पर्दैन नि त, होइन? त्यो भएर कति कतिचोटि रिपिट भएको छ भनेर लेख्ने कुरा हो है। यहीँ पनि देख्न हेर्न सकिन्छ, एम वान भनेको यो भयो, एम टू भनेको यो भयो, एम थ्री भनेको यो भयो है। यसलाई एम वान, यसलाई एम टू, यसलाई एम थ्री मान्छु भने पनि पाइयो है, फरक परेन है त। जे भयो नि त्यो तिनवटा चाहिँ इन्क्लुड हुनु पऱ्यो, एउटा थ्री हुनु पऱ्यो, एउटा टू टू हुनु पऱ्यो। कुरा बुझिन्छ? कतिचोटि रिपिट भएको छ भन्ने कुरा रहेछ है, M one M two M three भनेको। बुझिन्छ नि सबैजनाले?
यस सर, बुझिन्छ।
बुझिन्छ भने फाइनल एन्सर कति आउँछ भनौँ न त है। क्यालकुलेसन अब क्यालकुलेटमा हालिदिने त हो नि, क्यालकुलेटर गरिदिने। ल, फाइनल एन्सर निकालेर भनौँ है त कति आउँछ। जस्ट भ्यालु चाहिँ अब हामीले पुट गरिदिनु पऱ्यो, एनको भ्यालु समिसन डी स्क्वायरको, होइन? अनि त्यसै गरी एम वान एम टू एम थ्रीको भ्यालु पुट गरिदिएपछि एन्सर आउँछ, कति आउँछ भनेर निकालौँ है।
0.39।
ल है त, 1 माइनस को ठाउँमा 6, समिसन डी स्क्वायरको भ्यालु कति आएको थियो हाम्रो?
सर।
30 प्लस एम वान भनेको 2 छ, अनि 2को स्क्वायर भनेको 4 minus 1
0.60 आयो sir.
divide by 12 plus 2 4 minus 1 divide by 12 plus, सबैजनाले गरौँ है, 3 3को स्क्वायर भनेको 9 minus 1 divide by 12। ल, यो चाहिँ हाम्रो माथिको क्यालकुलेसन भयो। डिभाइड बाई कति छ? एन, एन स्क्वायर माइनस 1 भनेको एन भनेको 8 इन्टु 64 माइनस 1 भन त।
12 नै हुन्छ। सबैमा डिभाइडेड बाई टू नै हुन्छ, 12?
अँ, सबैमा 12 है, सबैमा 12 12 12 हो, केही पनि फरक छैन कि, जस्ट एम वानको ठाउँमा एम टू एम थ्री मात्रै हो, अरू केही पनि फरक छैन है त। केही फरक छ र अरू छैन नि है?
छैन सर, 0.60 आयो सर एन्सर।
0.60 आयो सबैजनाको, त्यही आयो? जेरो पछाडि केही छ कि छैन? 0.6 पछाडि जेरो मात्रै हो?
सर।
छैन सर।
हजुर। भन।
त्यो तपाईँले त्यहाँ नाइनको स्क्वायर लेख्नु भएको छ, त्यहाँ नाइन मात्रै होला नि?
नाइनको स्क्वायर माइनस वान, ए नाइन मात्र हो।
नाइन मात्रै।
टू थ्रीको स्क्वायर है, थ्रीको स्क्वायर भनेको नाइन है।
नाइन मात्र हो नि सर, टू स्क्वायर नाइन।
नाइन मात्र। ल, सबैको 0.6 आयो भने एन्सर मिल्यो। सबैजनाको आयो? ल, सबैजनाले बुझ्यो? बुझ्यो सर भनेर लेख्नु पर्यो है त।
बुझ्यो सर, बुझ्यो।
बुझ्यो सर।
बुझ्यो? ल।
बुझ्यो।
ल, त्यसो भए फेरि एकचोटि रिभिजन गर्छु। अब एकचोटि बुझियो, अब एकचोटि एजै गरौँ, इक्जाममा ट्याक्क 5 मार्क्स पकेटमा हालेर लिएर आउँ है। ल, हामीले पढ्न लागेको टपिक कोरिलेसन एन्ड रिग्रेसन है। कहिलेकाहीँ थ्योरी सोधिदेला, what is correlation भनेर सोधिदेला। बेसिक कुरा चाहिँ के रहेछ भन्दा चाहिँ कुनै पनि दुईवटा भेरिएबल एक्स र वाइ बिचको चाहिँ रिलेसनसिप हामीले निकाल्यौँ भने relationship between X and Y अथवा एनी टु भेरिएबल भनेको चाहिँ हाम्रो के रहेछ? कोरिलेसन रहेछ। कति टाइप्सको हुन्छ भनेर सोधिदेला। पोजिटिभ हुन्छ एउटा, एउटा नेगेटिभ हुन्छ। पोजिटिभ भनेको कस्तो? यदि कुनै एउटा फङ्सन है, दुईवटा फङ्सनको रिलेसन हो नि त, एउटा फङ्सन बढ्दै जाँदा अर्को पनि बढ्यो भने पोजिटिभ। जस्तै टेम्परेचर बढ्दै जान्छ, गर्मी बढ्दै जान्छ, त्यस पछाडि आइसक्रिम पनि के हुन्छ, आइसक्रिमको सेल पनि बढ्दै जान्छ होइन। जस्तै इक्जाम्पल तिमीहरू भाटभटेनीहरू गइरहेको छौ भने अस्ति 2-4 दिन अगाडिसम्म भाटभटेनीले buy one get one free भनेर राखिरहेको थियो, तर अब घटायो नि त, किनभने टेम्परेचर बढ्न थाल्यो, अब आइसक्रिम त्यसै नै मान्छेले किनेर खान्छन् भनेपछि त उनीहरूले अब buy one get one free वाला अफर हटाए होइन। अनि अर्को केस भनेको चाहिँ जब टेम्परेचर बढ्दै जान्छ त्यस पछाडि हट चक्लेटको सेल घट्दै जान्छ नि त होइन, त्यसलाई चाहिँ हामीले नेगेटिभ भनेर भन्छौँ है। यो चाहिँ बेसिक कुरा भयो। अनि अर्को क्वेसन सोध्ने भनेको यस्तो खालको भनेको के भन्छ भन्दा चाहिँ डिग्री अफ रिलेसनसिप भनेको चाहिँ यो जुन हाम्रो कफिसियन्ट छ नि, कोरिलेसन कफिसियन्ट क्यालकुलेट गर भनेर भन्यो भने चाहिँ यो फर्मुला लगाउने हो। त्यसको लागि अब एक्स र वाइ दिन्छ, एक्स स्क्वायर क्यालकुलेट गर्ने, वाइ स्क्वायर क्यालकुलेट गर्ने, एक्स वाइ क्यालकुलेट गर्ने, अनि यो सबैलाई समिसन गरेर डाटा निकाल्ने होइन। अनि त्यसलाई चाहिँ जस्ट फर्मुलामा भ्यालु लगाएर पुट गरिदिने बित्तिकै हाम्रो के आयो? कोरिलेसन कफिसियन्ट आयो। एउटा चाहिँ यस्तो खालको क्वेसन आउने रहेछ। यस्तो खालको क्वेसन चाहिँ हामीले फर्मुलामा भ्यालु राख्दै टेबल बनाएर गर्न सक्यौँ होइन। अस्ति त्यो क्वेसनहरू प्र्याक्टिस गरियो। अब छुटेको छ भने चाहिँ अगाडिको रेकर्डेड भिडियो अपलोड भइसकेको छ गुगल ड्राइभमा होइन, त्यो चाहिँ हेर्न सकियो होइन। अनि त्यस पछाडि अब आजको टाइप भनेको हामीले के पढ्दैछौँ? ऱ्याङ्क कोरिलेसन पढ्दैछौँ आज है। अब ऱ्याङ्क कोरिलेसनमा क्वेसन कस्तो टाइपको हुने रहेछ? दुईवटा टाइपको हुने रहेछ। एउटा भनेको जस्ट रिपिट नभएको केसको होइन, अनि अर्को भनेको चाहिँ मार्क्सहरू अथवा भ्यालुहरू रिपिट भएको। ल, त्यस्तो केसमा चाहिँ हाम्रो फर्मुला रिपिट छैन भने 1 minus 6 summation D square divide by n, n square minus 1 रहेछ। त्यसको लागि टेबल बनाउने तरिका भयो, दुईवटा भ्यालु क्वेसनले दिन्छ। अनि फर्स्टमा ऱ्याङ्क R1 भनेर हामीले क्यालकुलेट गऱ्यौँ। R1 भनेको चाहिँ 70, जस्तै अब 72 एकजनाको आएको छ, एकजनाको 70 आएको छ, अर्को 68 आएको छ भने है, यति बेला हामीले के गर्छौँ भन्दा चाहिँ 72 आउने चाहिँ फर्स्ट भयो सर भनेर भन्छौँ नि होइन, त्यो भनेको ऱ्याङ्क भयो कि। अनि 70 आउने सेकेन्ड भयो भन्छौँ, 68 आउने थर्ड भयो भन्छौँ नि होइन। हो त्यसरी नै नम्बरलाई चाहिँ कुन ठुलो छ, ठुलो ल्याउने फर्स्ट होइन, धेरै ल्याउने फर्स्ट, त्यस पछाडि अलिकति कम ल्याउने सेकेन्ड गर्दै ऱ्याङ्क दिने होइन। दुइटै भ्यालुको ऱ्याङ्क दिइसकेपछि चाहिँ डी भनेको R1 minus R2 गरेर क्यालकुलेट गरिन्छ, अनि डी स्क्वायर क्यालकुलेट गरिन्छ। समिसन डी स्क्वायर क्यालकुलेट गरिसकेपछि हामीले हाम्रो फर्मुलामा लगेर भ्यालु राखिदिएपछि यसको पलि सोलुसन निकाल्यौँ। त्यसै गरी अब अर्को टाइपको क्वेसन हामीले हेरेको भनेको चाहिँ कस्तो खालको, यदि मार्क्सहरू रिपिट भएको छ भने, भनेको एउटै साथीले 40 40, तिनजना साथीले 40 40 40 लिएर आयो भने अब कसलाई फर्स्ट भन्ने, कसलाई सेकेन्ड भन्ने, कसलाई थर्ड भन्ने, त्यो त हामीलाई समस्या भयो होइन। अब हामीले कलेजमा त के गर्छौँ, दुवैजनालाई फर्स्ट बनाइदिन्छौँ होइन, कलेजले त जे गरे पनि भयो। तर हामी त प्रोबाबिलिटी पढ्दैछौँ, डाटा साइन्स पढ्दैछौँ होइन, डाटा हो, स्ट्याटिस्टिक्स हो भने त यसमा त हामीले जे मन लाग्छ त्यो त गर्न पाइएन नि त होइन, यसको रुल्स अनुसार जानु पऱ्यो। अब यसको रुल्स अनुसार चाहिँ कसरी हुँदो रहेछ भने अब दुईजना थर्ड र फोर्थले चाहिँ सेम भ्यालु ल्याएका छन् भने हामीले के गर्छौँ? 3 plus 4 divide by 2 गरेर 3.5 चाहिँ हामीले ऱ्याङ्क दिन्छौँ कि है। यति कन्सेप्ट बुझियो भने त सबै गर्न सकिहालिन्छ। त्यसै गरी अब ऱ्याङ्क 2 होइन, अनि ऱ्याङ्क 3 दियौँ। अनि यही जुन रिपिट भएको भ्यालुलाई चाहिँ हामीले M1, M2 र M3 भनेर भन्ने हो, जुन गरिदिए पनि पाइन्छ है त। M1 भनेको 2 अनि M2 भनेको एम त्यो चाहिँ यसलाई 3 अनि M3लाई 2 माने पनि पाइयो है, त्यो चाहिँ समस्या भएन। कुन चाहिँ कतिचोटि रिपिट भएको छ भनेर चाहिँ हामीले M1, M2 र M3 निकाल्ने हो होइन, सिरियल्ली जाँदाखेरिमा बिग्रिँदैन भन्ने कुरा मात्र। अनि लास्टको यो फर्मुला चाहिँ याद गर्नु है, एकदमै इम्पोर्टेन्ट छ इक्जाममा चाहिँ। तिमीहरूलाई अब ऱ्याङ्क निकाल्न सोध्यो भने चाहिँ दुईवटा फर्मुला भयो, अनि माथि कोरिलेसनको 5वटा फर्मुला छ। अनि अब हामी भोलि रिग्रेसन पढ्छौँ, regression equation on Y and X भनेको हुन्छ, त्यो फर्मुला चाहिँ अब अहिले लेख्न भ्याइन्छ, त्यो फर्मुला चाहिँ लेखौँ है त। त्यो भयो भने भोलि याद गरेर आयो भने सजिलो हुन्छ नि त है। ल यो फर्मुला याद हुन्छ नि है, सजिलो छ। कसरी सजिलो छ भनेर पनि म भनिदिन्छु है। ल हेरौँ है त, माथिकै फर्मुला जस्तै हो, 1 minus 6 summation D square divide by N N square minus 1 त सबैमा हाम्रो माथिको फर्मुलामा थियो नि त होइन र। अब यो केसमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यहाँनिर एउटा ब्राकेट थप्छौँ 6 पछाडि, अनि प्लस यो जस्तै है मुनिको एन एन स्क्वायर माइनस 1 जस्तै अब M1 मात्र छ भने M1 M1को स्क्वायर माइनस 1 अनि डिभाइड बाई यहाँ चाहिँ 12ले डिभाइड गर्नै पर्ने भयो है त। प्लस अब M2 छ भने यहाँ 2 राख्ने भयो होइन, M2 छ भने यहाँ आउने भयो अर्को टर्म, M3 छ भने अर्को टर्म आउने भयो। अझै चारवटा रिपिट भएछ भने M4सम्म आउला है, नत्र जेनरली एउटा दुईवटा तिनवटा मात्रै रिपिट भएको क्वेसन सोधिरहेको हुन्छ। त्यो भयो भने हामी M2सम्म अथवा M3सम्म पुग्छौँ। अब M4 आयो भने यसमा थपिदिनु त हो नि, प्लस M4 M4को square minus 1 divide by 12, सबैमा यही नै हो कुरा है, कन्सेप्ट एउटै नै हो, बुझ्नुपर्ने कुरा त्यही नै हो। ल यति सबैजनाले बुझिन्छ?
Yes, sir.
बुझिन्छ? ल यति बुझिन्छ भने भोलिको टास्क भनेको सात सातवटा क्वेसन चाहिँ गरौँ है, किनभने सातवटा क्वेसन मजाले गरियो भने इक्जाममा आउने क्वेसन गर्न सकिन्छ। ल लास्टको एन्सर 0.577 भनेको छौ है, तिमीले क्यालकुलेटरमा मजाले चेक गर, त्यही 0.6 भनेपछि वरिपरि नै आयो, सकेसम्म एकुरेट निकाल्नु है। ल जुन एकुरेट आयो त्यही नै राम्रो राइट एन्सर भयो। ल यति कुरा बुझिसकेपछि अब हामीले हेर्न पर्ने कुरा के छ? रिग्रेसन भन्ने टपिक बाँकी छ। रिग्रेसनको म फर्मुलाहरू चाहिँ लेखिदिन्छु है त। हाम्रो पेज नम्बर 188 भन्ने कुरा छ। ल रिग्रेसनको फर्मुला लेखौँ अनि बाँकी हामी भोलि के अरे कन्टिन्यू गर्छौँ है त्यहीँबाट। ल रिग्रेसनको फर्मुला भनेर अब हामीले मैले रिग्रेसन भनेर लेखेँ। ल अब रिग्रेसनको फर्मुलामा चाहिँ हामी फर्स्टमा जान्छौँ, के भनेर सोधिन्छ भन्दा चाहिँ रिग्रेसनको चाहिँ इक्वेसन निकाल्ने भन्छ है। Regression equation of Y and on X भन्छ कि, वाइको रिग्रेसन इक्वेसन निकाल्नु छ, अन एक्स भनेको एक्समा, वाइको इक्वेसन एक्समा भनेर सोध्यो भने यति बेलाको हाम्रो इक्वेसन भनेको के हुने रहेछ? Y minus Y bar is equals to B YX है। सिरियल्ली याद गरौँ है, किनभने यो बिग्रियो भने फेरि मिस्टेक हुनु चान्स हुन्छ है, सिरियल्ली याद गरौँ है त। ल बिवाइएक्स अनि एक्स माइनस एक्स बार। ल यो चाहिँ हाम्रो के भयो? Regression equation of Y on X. अब यति बेला हाम्रो जुन यो कफिसियन्ट भयो नि होइन, बिवाइएक्स, यसको पनि भ्यालु छ। बिवाइएक्स हामीले कसरी क्यालकुलेट गर्छौँ त? यसको लागि फर्मुला के छ? N summation XY minus summation X summation Y है। हामीले हिजो अगाडि पढेको जस्तै फर्मुला छ, सजिलो छ, तर यसमा चाहिँ रुट अन्डर अनि अरू कुराहरू आउँदैन। Just N summation X square minus summation एक्सको whole square. ल है त, अब एउटा जानेपछि अर्को सजिलो छ, जस्ट एउटालाई एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स राखिदिनु त हो नि, अर्को त सजिलो भइहाल्छ, यति नै है। ल हेरौँ है त, अब कसरी याद गर्ने यो भन्दा चाहिँ regression equation of Y on X भनेको चाहिँ वाइ अगाडि छ, त्यस पछाडि एक्स पछाडि छ नि है, फर्मुला पनि त्यही अनुसार हुने भयो। वाइ माइनस वाइ बार अगाडि हुने भयो, अनि त्यस पछाडि एक्स माइनस एक्स बार पछाडि हुने भयो। मैले अलिक सिधा बनाउँछु है त। वाइ माइनस वाइ बार चाहिँ अगाडि हुने भयो, एक्स माइनस एक्स बार चाहिँ पछाडि हुने भयो, फर्मुला पनि त्यही अनुसार होइन। अनि कफिसियन्ट लेख्दाखेरिमा पनि बिवाइएक्स नै भयो है, वाइ अगाडि एक्स पछाडि, बुझिन्छ नि, सबैमा वाइ अगाडि है। Regression equation of Y on X भनेको छ भने वाइ अगाडि, कुरो बुझिन्छ? बुझिन्छ।
Yes, sir.
अनि यो याद गर्दाखेरिमा चाहिँ एक्स मुनि छ, एक्स पछाडि छ, त्यसलाई एक्स चाहिँ मुनि राख्ने कि है। ल अब त्यसै गरी regression equation of X on Y भन त मलाई सेकेन्डको।
X minus x bar बराबर bxy y minus y bar.
Regression equation of X on Y भन्यो भने है, एक्स अगाडि छ भने अघि यो जसरी सम्झिने, एक्स माइनस एक्स बार अगाडि हुने भयो, equals to be YX थियो अघि, होइन?